पार्टी अध्यक्ष श्रीमान पवन चामलिङ साहबलाई यसरी कोर्टमा बोलाउने अथवा हाम्रो एसडिएफ पार्टीको क्याडरहरूलाई कोर्टमा बोलाउने यसरी दग्दीहरू दिइरहेको छ। र आजको दिनमा हामीले कुरा गर्नु पर्यो भने देशको प्रधानमन्त्री श्री मोदी साहब सिक्किममा आज भ्रमण गर्नुहुँदैछ भने र कति साह्रो दुःख लाग्दो कुरा हो। जुन व्यक्तिले आज यो वर्तमान सिक्किमको यो मोडर्न सिक्किमको निहुँ राख्यो, जसले 73को आन्दोलनमा भाग लिए र यो 50 वर्षको जुन चाहिँ राज्यका स्टेटहुड डे मनाइरहेको छ र यो स्टेटहुड डे 50 वर्ष मनाउँदा त्यसमा 25 वर्ष भनौँ आधी चाहिँ तपाईँको हाम्रो पार्टी अध्यक्ष पवन चामलिङ साहबले गर्नुभएको, जसले सिक्किमको यो अहिलेको वर्तमान सिक्किमको निहुँ राखे र उहाँलाई नै आज तपाईँले यो अहिलेको वर्तमान सरकारद्वारा चाहिँ यसरी दुःख दिने, होइन? नमस्कार। र आज हामी एसडिएफ पार्टी प्रेसिडेन्ट सहित र अन्य पार्टीका कार्यकर्ताहरूसँग हामी करिब 17 जना आज नाम्चीको यो डिस्ट्रिक्ट कोर्टमा आएका छौँ। र यहाँ आउनुको मुख्य कारण चाहिँ के भन्दाखेरि 7 फेब्रुअरी 2026को दिन हामी यहाँ यही नाम्चीमा सानो एउटा हाम्रो हामी हिँडेको थियौँ हाम्रो पार्टी प्रेसिडेन्टसँग र त्यसलाई नै आधार बनाएर सिक्किम पुलिसले भनौँ अथवा सिक्किम सरकारले त्यसमा केस गरेर चाहिँ आज हामी यहाँनिर आएका छौँ। र यो अति नै दुःख लाग्दो कुरा हो। सिक्किममा तपाईँले देख्नुभयो भने आजको दिनमा हामीले कुरा गर्नु पर्यो भने देशको प्रधानमन्त्री श्री मोदी साहब सिक्किममा आज भ्रमण गर्नुहुँदैछ भने र कति साह्रो दुःख लाग्दो कुरा हो। जुन व्यक्तिले आज यो वर्तमान सिक्किमको यो मोडर्न सिक्किमको निहुँ राख्यो, जसले 73को आन्दोलनमा भाग लिए र यो 50 वर्षको जुन चाहिँ राज्यका स्टेटहुड डे मनाइरहेको छ र यो स्टेटहुड डे 50 वर्ष मनाउँदा त्यसमा 25 वर्ष भनौँ आधी चाहिँ तपाईँको हाम्रो पार्टी अध्यक्ष पवन चामलिङ साहबले गर्नुभएको, जसले सिक्किमको यो अहिलेको वर्तमान सिक्किमको निहुँ राखे र उहाँलाई नै आज तपाईँले यो अहिलेको वर्तमान सरकारद्वारा चाहिँ यसरी दुःख दिने, होइन? हामी सानो अलिकति हामीले केही गर्दाखेरि पनि हामीलाई यसरी, के भन्छ, सताउने कामहरू भइरहेको छ। र यसमा चाहिँ अब आज हामी यहाँनिर आएका छौँ, यो अति नै दुःख लाग्दो कुरा हो। र हामी हाम्रो लडाइँ हामी लडि नै रहनेछौँ। हामी कानुनलाई शिरमा राखेर हाम्रो कामहरू हामी गरि नै रहनेछौँ। र आउँदो दिनहरूमा के कसको यसमा अपडेटहरू हुन्छ, यहाँहरूलाई हामी जानकारी दिने नै छौँ। र आज मैले अघि भन्दै थिएँ, देशको प्रधानमन्त्री सिक्किममा आउनुहुँदैछ र उहाँलाई हाम्रो तर्फबाट पनि स्वागत छ, होइन? स्वागत, हामी उहाँलाई पनि स्वागत गर्छौँ। तर सिक्किमको सम्पूर्ण जनताले बुझ्नुपर्छ कि जसले, मैले अघि भनेको जस्तो, जसले वर्तमान सिक्किमको निहुँ राख्यो, जसले 25-25 वर्षसम्म मुख्यमन्त्री गरे र अहिले पनि सिक्किमको राजनीतिमा तपाईँको एउटा सान्दर्भिक मान्छे, होइन, जसलाई एउटा सिक्किमको पोलिटिक्सलाई नै उहाँले नजिकबाट हेरिरहनु छ, उहाँ आफै पनि सक्रिय पोलिटिक्समा हुनुहुन्छ। त्यस्तो मान्छे हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष श्रीमान पवन चामलिङ साहबलाई यसरी कोर्टमा बोलाउने अथवा हाम्रो एसडिएफ पार्टीको क्याडरहरूलाई कोर्टमा बोलाउने यसरी दग्दीहरू दिइरहेको छ। र पुनः यहाँहरूलाई म